नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। ठिकै ठिकै चल्दैछ यात्रा, भिडियोहरू हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोस् ल युट्युबलाई। आज चाहिँ म यो मोइपाल भन्ने ठाउँबाट कक्स बजार जाँदैछु,
Yes, Nepal is favorite country, peaceful country.
जुन चाहिँ बङ्गलादेशको धेरै टुरिस्ट आउने एरिया हो, जहाँ चाहिँ युरोपियन टुरिस्टहरू पनि एकदम धेरै आउनुहुन्छ। यो गाडीमा जाँदैछु, लगभग आज 12 घन्टा जति चाहिँ लाग्छ गाडीमा, बेलुका राति मात्रै पुगिन्छ।
No, no, no. You are my foreigner guest. Sea World's free coffee. No.
व्यक्ति गलत हुन सक्ला तर देशै नराम्रो छ भन्न चाहिँ मिल्दैन है। बाटोमा भेटिने एकजना दाइले हामीसँग यस्तै व्यवहार गर्नुभयो, देख्नुभयो नि।
हामी आएको चाहिँ यस्तो ठाउँमा हो क्या, हेर्नु है, welcome the longest sea beach in the world. गएर के हुन्छ, कस्तो अवस्था हुन्छ, ती सबै कुराहरू म देखाउँछु, हामीसँगै रहनु होला। यहाँभन्दा अगाडि पनि एकदमै राम्रो राम्रो भिडियो आएको छ, तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ। स्पेसल्ली नेपाली चेलीको जो लोकदोहोरी गायिका हुनुहुन्थ्यो, प्रत्यक्ष दोहोरीको माहिर गायिका हुनुहुन्थ्यो, उहाँको भिडियोहरू पनि आएको छ। बङ्गलादेशको 13-14वटा भिडियो आइसक्यो। आज चाहिँ हामी यो बसमा कक्स बजार जाँदैछौँ। कक्स बजारको अझै स्पेसल भिडियो आउँछ, अन्तिमसम्म रहनुहोस् है। मेरो फर्स्ट इम्प्रेसन चाहिँ राम्रो थिएन बङ्गलादेश छिरेपछि, भनेको जस्तो थिएन नि त, हरियाली पनि थिएन, सुरुमा नै कन्स्ट्रक्सनको लाइन परेको थियो। अनि अब ढाकासम्म आइन्जेलसम्म पोल्युसन पनि दह्रो थियो। तर ढाकाबाट जब यता यता लाग्यौँ नि, मैपाल आयौँ अस्ति, र आज जब हामी कक्स बजारको यात्रा गर्दैछौँ, अहिले चाहिँ राम्रो छ। किन भन्दा यता पोल्युसन पनि छैन, रुखहरू हरियाली एकदम धेरै, टन्नै रुखहरू छन्। लगभग सवा घन्टा यात्रा गरिसके पछाडि गाउँ गाउँ आएको छ, अलिअलि बजारहरू पनि परिरहेका छन् बिचबिचमा। र यतातिर चाहिँ ठिक छ, यता सहज तरिकाले सास फेर्न सकिन्छ। जस्तो गाउँ गाउँको बजार पनि पोल्युसन धेरै छ, त्यो फोहोर मैलाहरू छ बजारमा चाहिँ, तर गाउँतिर चाहिँ अब अलि रमाइलो, अलि राम्रो। अनि गर्मी अत्याधिक धेरै थियो अस्ति अस्ति, अहिले अलिकति घटेको पनि छ, त्यो कारणले गर्दा पनि थोरै हामीलाई पनि सजिलो भएको छ, जाडोको कपडा धेरै बोकेको कारणले। अनि माछा पोखरीहरू टन्नै छन् यता, जता पनि माछै माछा। अनि व्यस्त चाहिँ फेरि हरेक ठाउँ त्यत्तिकै व्यस्तै, गाडीहरू अब यो 1-1.5 घन्टादेखि मजाले कुदिरहन पाएको छैन, यसरी नै ब्रेक लाउँदै लाउँदै हिँड्नु परेको छ। हाइवेमा पनि बाटो चाहिँ टु वे नै छुट्टिएको छ लेन चाहिँ, तर अब यस्तै यस्तै छ, गाडीहरू प्याक भइहाल्छ। अलिकति सानसानो बजारहरू आयो भने प्याक। ओए यहीँ हेर्नु त छेउमै यिनीहरूको ड्राइभिङ चाहिँ खत्रै हुने रहेछ हौ, कस्तो बवालकै ड्राइभिङ, यति ठाउँबाट स्वाट सुट छिराएर लिएर गइहाल्ने। अनि यो चाहिँ हाम्रो एसी बस भन्दो रहेछ, डिलक्स टाइपको, नेपालको डिलक्स टाइपको। करिब 2 घन्टा यात्रा गरेपछि चाहिँ हामी अर्को एउटा बजार आयौँ, सानसानो बजार आइरहेको छ बिचबिचमा यस्तो बजार त, तर सामान्य छ सबै कुराहरू, त्यो कारणले खासै मैले भिडियोमा कैद गरेको छैन। केही विशेष आयो भने खिच्छु भन्ने थियो, तर विशेष केही नआउँदा पनि फेरि यात्रामा के के भयो त, कस्तो देखियो त, ती कुराहरू चाहिँ लाग्न सक्छ नि त, त्यो कारणले गर्दाखेरि थोरै थोरै भए पनि समेटिरहेको छु। स्विट्सको पसलहरू चाहिँ बङ्गलादेशमा स्विट्स चाहिँ लास्टै फेमस हो। यो ठाउँको नाम के हो अब काहीँ लेख्दैन क्या इङ्ग्लिसमा, लेखिहाल्यो भने चाहिँ म भन्छु ल। गाडी यो एक ठाउँमा आएर रोकियो, 5 मिनट रोकिन्छ अरे। क्या है यस बजारको नाम? अनि 5 मिनट रोकिन्छ भनेर म यहाँ झरेँ।
अलंकार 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 अलंकार।
क्या है? ओलङ्कार। यहाँ से कक्स बजार कितना दूर है?
इससे कस्बा बाजार आपको
150
150, 150,
किलोमीटर।
150, 150 होगा।
रात होगा वहाँ जाने पे?
टिकट हो गया ना आपको?
हो गया। रात होगा? रात नहीं होगा, शाम हो जाएगा।
पंजाब में आया आपको? पंजाब में आया? कहाँ से आया? इंडिया?
नेपाल, नेपाल, इंडिया नहीं है।
ओ नेपाल से आया ना। हम तो इंडिया में गया है, अजमेर में, दरबार में गया था।
इंडिया गए थे? ए ओके, ए ओके। हम नेपाल से हैं।
तो दरबार
नेपाल तो मालूम होगा ना?
है, मालूम है।
मालूम है, वही से हम।
नेपाल उधर मेरा बंधु गया था, दो चार आदमी गया था नेपाल में।
ए ओके ओके ओके,
वो नेपाल बड़ो पहाड़ है ना, उत्तर में, उत्तर बार में आपका वही हेलीकॉप्टर में नीचे नम गया।
हाँ पहाड़ है। हाँ ए ओके,
दो मानुस इंतकाल हो गया उधर।
ओ
चार आदमी गया था बांग्लादेश।
4, ओके। अनि हामी यस्तो ठाउँमा छौँ ट्याक्कै। अहिले आएर अब 5 मिनट गाडी रोक्यो, दो आए दोस्त।
तो एक आया ना, दो आया, दो है ना। अच्छा।
यहाँको बाटो चाहिँ एकदम ठिक छ है, सबै ठाउँको पिच बाटो।
झन्डै गएका ठिक्क ब्रेक टाइममा पऱ्यो यार।
अनि यहाँ चाहिँ ट्याक्कै सी साइड आयो। अनि यिनीहरूको ड्राइभिङ चाहिँ मलाई फेरि अजीब लाग्यो है, मलाई खोइ मलाई आफू नआउने भएर के हो, तर सानसानो बाटोमा पनि स्वाटसुट, समुद्र होइन त हो नि, सानसानो बाटोमा पनि स्वाटसुट छिराइदिने अरे यति ठुलो गाडी पनि। बाटो चाहिँ फेरि सबै ठाउँमा राम्रो छ, यो राम्रो भएर पनि त्यस्तो भएको होला हुन चाहिँ। राम्रो हुनु नै यात्रा गर्न सहज हुनु हो कि, किन भन्दा हाम्रो त रोडले नै 5 घन्टा लाग्ने बाटोलाई 12-13 घन्टा लाग्छ रोड भत्किएको भएर। अब यहाँ चाहिँ यस्तो मजाको बाटो छ कि सबै ठाउँमा यस्तै छ क्या। यो यसले धेरै सहज बनाउँछ नि त यात्रा गरेर। म गाडीमा हिँड्नै नसक्ने मान्छे हो धेरै चाहिँ, तर अब यति भयो भने नि धेरै घ्याचा घुचु भएन भने पनि सहज हुने। अब हाम्रो त पाइलै पछि रोक्नुपर्छ बाटो, यस्तै बाटो बनेको दिन हामी पनि भन्दा चाहिँ भनौँला, अब बन्दै चाहिँ छ फेरि, अब नेपाल बनेकै छैन भन्न खोजेको चाहिँ होइन कि बाटोहरू बिस्तारै पहिले भन्दा त बन्दैछ। अब यहाँ चाहिँ यो चाहिँ समुद्र मुनिबाट जाँदैछ, समुद्र मुनिबाट गाडी जाँदैछ है। अहिले हामी समुद्रको मुनि मुनि हिँडिरहेका छौँ। उहाँ पनि मलाई भन्दै हुनुहुन्थ्यो कि गाडी चढ्ने बेला समुद्रको मुनि टनेलको बाटो जाइन्छ भनेर। यसको आता है भाइको, भाइ ये समुद्रको अंदर है ना?
ये समुद्र का अंदर में है, ये
समुद्रको अंदर,
माथि समुद्र है,
समुद्रको मुनि मुनि हो यो। मैले अघि नै थाहा पाएको थिएँ यो चाहिँ समुद्रको मुनि हो भनेर।
समुद्र मुनि पनि बङ्गलादेशले
बङ्गलादेशले समुद्र मुनि पनि बाटो बनाइसकेको रहेछ। हेर्नु त कति राम्रो चटक्कको बाटो, लाइट साइट प्रयोग गरेर। अघि नै मलाई समुद्रको मुनिबाट जान्छ बस, भिडियो खिच्नु ल त्यहाँ भन्दै हुनुहुन्थ्यो कि उहाँ एकजना भाइले। त्यहाँदेखि त यति मजाको। यो हामी अहिले समुद्र मुनि हिँडिरहेको छौँ। युरोप अमेरिका तिर सुन्ने गरेको हो नि त समुद्र मुनि बाटो धेरै होइन, त्यस्तै यहाँ पनि रहेछ समुद्र मुनि बाटो। 11:15 बजे हिँडेको गाडी 2:45 बजे एक ठाउँमा आइपुग्यो। अनि यहाँ चाहिँ खाना खान रोकेको छ। अनि ठाउँ चाहिँ कस्तो दामी छ क्या, यस्तो दामी ठाउँमा आएर रोकियो कि हेर्नु न, सी वर्ल्ड भन्ने रहेछ रेस्टुरेन्ट, तर कति मजा आएको छ कि यो चाहिँ, यस्तो हेर्दै कस्तो मजाको चटक्क परेको। यहाँ रोकियो। भोक अलिअलि भोक त लाग्न लाग्यो क्या हो। यहाँको बाटो बवाल, बाटो चाहिँ एकदम राम्रो छ। अनि त्यस पछाडि आउँदै गर्दाखेरि त्यो समुद्र मुनि बनाएको त्यो टनेल त्यहाँबाट पनि आइयो। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो। अब हामी जान्छौँ, केही खान्छौँ, केही के खाने खै, चिया खान पाए चाहिँ हुन्थ्यो, चिसो लाग्यो न, एसी थियो गाडीमा, एसी खोलेको खोलै। अनि यसै पनि यो नमिलेको मौसम, पोल्युसन यताउता, अब त्यो टन्सिल जस्तो पनि भइरह। चिया खान पाए चाहिँ खाने। अझै पनि लाग्छ होला 3 घन्टा जति चाहिँ हामीलाई, 3 बज्यो 6 बज्छ होला। अब यहाँ के पाइन्छ त्यही अलिअलि खाएर अगाडि बढ्छौँ है। ठिकै ठिकै चल्दैछ यात्रा। भिडियोहरू हेर्दै गर्नु होला, सब्सक्राइब पनि गर्नुहोस् ल युट्युबलाई। हल्का बिरामी बिरामी भएँ अनि त्यही भएर कफी खाने निर्णय गरेँ। यसले अलि ठिक होला। चिसो चिसो रहेछ हेर, अलि तातो खोजेको तर कफी अब ह्यान्डमेड होला, अलि चिसो चिसो छ तै पनि ठिक छ। कफीले राम्रै गर्ला यति बेला मलाई। एकजना आइपुग्नु भयो कि उहाँलाई नेपाल चाहिँ फेभरेट अरे, सार्क कन्ट्रीमा favourite. Your favourite country Nepal?
Yes, Nepal is favorite country, peaceful country.
Okay, you know?
Yes,
Okay,
And many historical place and
Yeah.
many world countries, Nepal visit and tourism area and beach area and no political কোনো ধরনের ইয়া নেই, ভালো, good, very nice.
No pollution.
Pollution is pollution all over world, somehow কিছু কিছু মানে pollution all country some আছে।
What's your name? Name?
G,
Your name?
Akhtaruzzaman Shipon.
Okay, nice to meet you.
Thank you.
उहाँ चाहिँ आउनुभयो यहाँ अनि सोध्नुभयो कि मलाई, अनि एकछिन कुराकानी गरेँ अनि थोरै क्याप्चर गर्न मन लाग्यो। नेपाल मन पर्दो रहेछ मलाई, सार्क कन्ट्रीमा चाहिँ मलाई मनपर्ने कन्ट्री हो भन्दै हुनुहुन्थ्यो, अनि थोरै क्याप्चर गरिहालेको। उहाँले फेरि के भन्नुभयो भने म यहाँ क्यास म्यानेजर हो अनि तपाईँलाई कफीको पैसा लिन्न भन्नुहुन्छ, कफीको पैसा लिन्न, म क्यास म्यानेजर हो भन्नुहुन्छ।
Foreigner guest হিসেবে free free. G, free.
No brother, I will pay.
No, no, no. You are my foreigner guest. Sea World's free coffee. No.
उहाँले त्यस्तो अब यस्तो भनेपछि अब सम्मान गरेर माया गरेर तपाईँले तिर्नु पर्दैन, तपाईँ मेरो गेस्ट हो भनिसके पछाडि अब जबरजस्ती लाउनु कि लाउनु भन्ने कुरा पनि भएन होइन। कति ठाउँमा साथीहरूले फेरि फ्रीमा नतिरिकन किन हिँडेको भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ। अब माया गरेर भनिसकेपछि मायाले दिएको उपहार सानो ठुलो जे भए पनि हाम्रो लागि चाहिँ अत्यन्तै बहुमूल्य हो। Thank you, thank you sir, thank you.
Welcome.
कस्तो राम्रो ठाउँहरू आयो क्या, जङ्गलहरू अनि खेत कति मजाको गैरी खेत टाइपको। गाडी फेरि यति स्पिडमा छैन, कति कुदाउन सकेका, बाफ्रे बाफ, रन्काका रन्कै छन्। यस्तो सानो सानो बाटोमा पनि लास्ट स्पिड। हेर्नु न कति राम्रो ठाउँ यार, यो त एग्रो प्रोडक्सन पो रहेछ यो त। यस्तो दामी ठाउँ आयो चाहिँ, राम्रो छ क्या ठाउँ चाहिँ। तर अब गाडी लास्ट स्पिडमा छ, त्यो भएर दौडेको दौडै छ। अझै हाम्रो गन्तव्य पुग्न 60 किलोमिटर प्लस बाँकी छ। अनि जाम दह्रो हुने ठाउँ आयो जस्तो छ यो बजार चाहिँ। बिचमा आउँदै गर्दा साह्रै राम्रो राम्रो ठाउँहरू आयो। साँच्चीकै यतातिर चाहिँ राम्रो रहेछ है, बङ्गलादेश उताभन्दा यता राम्रो रहेछ। अब झन् विशेष ठाउँ पुगिँदैछ, त्यो चाहिँ बङ्गलादेशकै सबैभन्दा राम्रो ठाउँ रे, त्यो चाहिँ बवालै होला, हेर्दै गरौँ। यहाँ अटो जताततै, ई रिक्सा जताततै। यो चाहिँ अब जुनसुकै गाउँमा छिरे पनि अटो ई रिक्साको चाहिँ टेन्सन छैन, कति हो कति हो। साँझ पर्यो, एउटा बजार आइपुग्यो। अझै पनि हाम्रो यात्रा चाहिँ अझै अगाडि छ। ट्याक्कै साँझ साँझ परेर लाग्यो। अब लगभग लगभग घाम अस्तैसक्यो होला। यताको कलरै अर्कै देखियो, रातो। अझै पनि टाइम छ हामी पुग्न, कति समय लाग्छ कुनि। रुगाले ध्वस्त भइसक्यो, चिसो एसीवाला बस। बिहान 11 बजे हिँडेको, अहिले 5:45 बजे आइपुग्यो कक्स बजार। नजिकै भनौँ न, कक्स बजार स्टप रहेछ यो चाहिँ। यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ गाडीको भाइले अटो लिएर जानु 20 रुपियाँ लिन्छ, डल्फिन मोड जानु भन्दै हुनुहुन्छ। यहाँ अब अरू कसैलाई सोध्ने होइन, सिधा आफ्नो हिसाबले हिँड्ने, आफ्नो तरिकाले हिँड्ने। किन भन्दा मलाई ढाकामा जुन होटेलमा बसेको थिएँ त्यहाँको भाइले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ लास्ट चाहिँ नै ठगी हुन्छ, त्यही भएर आफ्नो सुरले हिँड्नु, आफ्नो तरिकाले जानु, होटेल बुकिङ पनि आफ्नो तरिकाले गर्नु, कसैसँग नसोध्नु भन्नुभएको थियो। अनि त्यही अनुसार गरिन्छ। यति बेला आइपुग्यो, लगभग यति बेला आएर पनि म भिडियो खिच्न सक्नेछु भनेपछि गाडी अलिअलि त्यस्तो भएको छैन, ठिकै भएको छ। तर रुगाले चाहिँ ध्वस्त बनाएको छ, गाह्रो बनाएको छ। कक्स बजार अब 5-7 मिनटमा हामी पुगिहालिन्छ है। हामी आएको चाहिँ यस्तो ठाउँमा हो क्या, हेर्नु है। Welcome the longest sea beach in the world, विश्वको नै सबैभन्दा लामो बिच साइड कक्स बजार यो हो। यहाँ हामी आएको। अब हामी जहाँ गइन्छ ठ्याक्क कक्स बजार एरिया यस्तो छ। हामी जाँदैछौँ बिच साइड नजिक नजिकै, अब होटल त्यतैतिर लियो भने सजिलो हुन्छ भनेर। यो चाहिँ अलि टुरिज्म प्लेस पनि रे, धेरै टुरिस्टहरू चाहिँ डाइरेक्ट यहाँ आउँछन् भनेर भन्दै थिए साथीहरूले। अनि तपाईँहरू किन यहाँ ढाका बसिरहनु भएको छ, तपाईँहरू जानुपर्ने नै कक्स बजार हो भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि।
अनि अब हामी ठ्याक्कै होटल हेर्छौँ, कस्तो कस्तो होटल छ, के छ, सबै कुरालाई मध्यनजर गर्दै। यो चाहिँ बजार हो, यहाँ अटो ई रिक्सा अत्याधिकै हुन्छ। कहीँ जानको लागि टेन्सन चाहिँ केही छैन, बार्गेनिङ चाहिँ अलि अगाडि गरे राम्रो चढ्ने बेला। अटो ई रिक्साहरू जति पाउँछ। यो एउटा होटलमा आयौँ, यहाँको चाहिँ रुम कस्तो छ भने ठिकठाक छ रुम, राम्रै छ। दुईवटा बेड, हामीलाई चाहिँ यस्तै बेड चाहिन्छ, सिङ्गल सिङ्गल दुईवटा बेड छ। अनि यहाँ टेबल छ, यहाँ दराज छ, दराज पनि दामी टल्काएर राखेको रहेछ दराज। वासरुम छ, वासरुम ठिकठाक छ। अनि यता छ एलइडी, यता छ मिरर अर्को, यो पनि ठिक छ। एसी छ एउटा, एउटा फ्यान छ। अनि यहाँबाट बाहिर चाहिँ जो सी साइड चाहिँ देखिन्न यता, तर के देखिन्छ भने नि बजार चाहिँ देखिन्छ। सी साइड हेर्नलाई त उतै जाने हो। यस्तै छ। अनि यो रुमको प्राइस चाहिँ 3200 टाका भनेको छ। हिजो अस्तिको भन्दा 800 चाहिँ सस्तो परियो आज फाइनल्ली। ठिक छ, अब कक्स बजारको भिडियो आउँछ। हाम्रो बसेको होटल बाहिर चाहिँ ट्याक्क यस्तो छ, प्याक प्याक छ, बजार व्यस्तै छ। यो बजार चाहिँ लगभग लगभग होल नाइटै खुल्ने हो कि जस्तो छ। यो एरिया हो। होटलहरू टन्नै छन्, यता नि होटल छ, त्यता नि होटल छ। म चाहिँ लास्टै बिरामी भयो, रुगा लाएर ध्वस्तै भयो। हिजो भाग्य, अस्ति भाग्यलाई मात्र लाएको थियो, आजबाट मलाई पनि भ्यायो। त्यसले अस्ति किनेको एउटा औषधि खाइदिएछु, अब हेरौँ त्यसले काम गर्छ कि गर्दैन। कक्स बजार भनेको चाहिँ यही नै हो होइन। अब हल्का थोरै बजार टुर गराइन्छु अहिले रातिमै, अनि बाँकी चाहिँ भोलि हेर्नुपर्छ। रङ्गी सहरी न्यौपान दाईको त हराउनु थाहा छैन। बजार चाहिँ यस्तै छ है, मान्छेहरू व्यस्त व्यस्त छन्, दौडधुप चलिरह। अलि टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि रमाइलै छ। अलिअलि हेरौँ के के छ, कस्तो छ। अनि अलिकति खानु पनि पर्ने छ क्या, खाएको छैन नि त। बिहान हेभी मर्निङ ब्रेकफास्ट, त्यस पछाडि केही पनि खाइएन, त्यो भएर अहिले चाहिँ अलिअलि केही खाउँ कि भन्ने लागेको मलाई। अलि परसम्म लगेर देखाउँछु है कक्स बजार कस्तो छ भन्ने थाहा पाउनुहुन्छ तपाईँहरूले। यहाँ ट्राभलहरू, बसको टिकटहरू काट्ने पनि टन्नै रहेछन्। होटल बिच पार्क, होटलै होटल छ क्या, यता पनि होटल छ। यो साइड चाहिँ सी साइड चाहिँ यता पर्छ जस्तो लाग्छ मलाई। म नि भर्खर राति आएको, एक्ज्याक्ट थाहा छैन, तर यतै पर्छ तल्लो साइड। बाटोमा यहाँ गाडीभन्दा बढी रिक्साहरू हुन्छन्, तपाईँले देख्नुभयो नि रिक्साहरू, लास्टै धेरै रिक्साहरू हुन्छन्। अनि हामी पनि अब यसो बाहिर डुलेर अनि के पाइन्छ त्यो खाएर अनि बल्ल बाटो लाग्छौँ। मेरो अनुहार पुरै सिकिस्त देखियो होला है, रुगा लाएर जस्तै भइयो नि त। कक्स बजारको भिडियो आउँछ अब, कक्स बजारको बवाल बवाल भिडियोहरू आउँछन्। यो चाहिँ धेरैले हामीलाई कक्स बजार किन्न जानुभएको, कक्स बजार किन्न जानुभएको भनेर भन्नु पनि भएको थियो क्या। त्यो कारणले नि कक्स बजार त जानै पर्यो भनेर लगभग 7 घन्टा एक ठाउँबाटै आज मात्र यात्रा गऱ्यौँ। अनि त्यसको 2 दिन अगाडि फेरि 5 घन्टा एक ठाउँबाट ढाकादेखि लगभग हामीलाई 2 दिन लगाएर 12 घन्टै लाग्यो। यस्तो छ। अब यहाँ रातिमा खासै बजारको ऊ छैन, केही देखाउने कुराहरू छैन खासै। भिडियोहरू युट्युबमा अरू पनि आएको छन्, अगाडिको भिडियोहरू पनि हेर्नु होला। लगभग 18-19 भइसक्यो यो भिडियो चाहिँ, 19औँ भइसक्यो बङ्गलादेशको भिडियो।
त्यही भएर सबै भिडियोहरू हेर्नु होला, सबै केही न केही विशेष छन्। हामी बसेको होटेलबाट चाहिँ जम्मा 700 मिटर जतिमा बिच साइड पर्दो रहेछ, छेउमै आएर बसेका छौँ, बिच पर्दो रहेछ, जे होस् बिच साइडमै छौँ हामी। अनि रातिमै भयो नि एक झल्को चाहिँ गएर हेरौँ न त कस्तो छ। अनि विश्वको सबैभन्दा लामो बिच साइड कस्तो रहेछ त भनेर चाहिँ म नजर लगाउन जाँदैछु। राति नै भयो नि, क्वालिटी कम्प्रोमाइज, किन भन्दा अँध्यारो छ नि त, त्यो कारणले। अब यहाँबाट म जान्छु, नजिकै आइसक्यो अब बिच, यहीँ नजिकै हो है। म बिच साइड आइपुगेँ किन भन्दा साउन्डै आइसक्यो, कति ठुलो समुद्र, बङ्गलादेशको समुद्र कस्तो छ हेर है। बाटो चाहिँ अब यहाँ कच्ची कच्ची आयो, मान्छे भिडभाड पनि छ, रातिमा पनि हो। अलिअलि उतापट्टि त राम्रो छैन, ठिक छैन, चोरी सोरी पनि हुन्छ, त्यो साइड नजानु भन्थे। अब यो साइड पनि अब थाहा छैन, हचुवा आइदिएको। अब चिसोले ध्वस्त बनाएको ज्यान छ फेरि। बाल्लो हेर्नु न, बाल्लो, बाफ्रे आयो यार बिच, ध्वस्तै हुने होला जुत्ता चाहिँ। यहाँ त होटेल महँगो, अनि होटेलभन्दा पनि महँगो चाहिँ लन्ड्री रहेछ क्या। कपडा धुनालाई एउटा सर्टको 120 रुपियाँ, तर्सिएँ नि म त। ए हेर्नु त बिच साइड, राम राम राम, बाफ्रे कति ठुलो रहेछ हौ। झलमल रमाइलो पनि छ है, होटेल यता छन्। अनि ए यता के हो, स्टल रहेछ नि त, दह्रो स्टलहरू छ यार त्यहाँ। ए जुत्तामा चाहिँ पुरै बाल्लो पसाउने भयो कि। ठिक छ, अब जे जे भेटिन्छ त्यहीँ यसो हेरौँ, केही खान पाइयो भने यतै खाऊँ। यस्तो बस्ने ठाउँहरू छ सर्लक्कै, म त स्टलहरू होला भनेको बस्ने ठाउँ रहेछ है। ए सर्लक्क त्यहाँ के दिएन आगो बालेर थाहा छैन, मान्छेहरू दह्रो छन्, अझै रातिमा पनि मान्छेहरू छन् उत्तिकै। हिलो छ यहाँबाट उता चाहिँ छाल हानिरह। हेरौँ ल, यो लाइट अफ गरिदिएँ। यो रातिमा हेर्नु त छाल उताबाट पनि दह्रो हानेको छ है, यता पनि दह्रो छाल हानेको छ रातिमा, यता पनि दह्रो छाल हान्दैछ, यतातिर पनि दह्रो छाल हान्दैछ। यस्तो हुँदैछ। रातिमा भए पनि एक नजर त लगाइदिउँ न आउन साथ भनेर ट्याक्कै आइपुग्यौँ हामी। पछाडि साउन्ड सुन्नुभएको होला, नोइज पनि आइरहेको होला। छाल पुरै ओरैसम्म आएको छ कि फेरि छाल धेरै उता पनि जानुहुन्न, रातिमा समुद्रमा धेरै पर जान पनि हुन्न। यस्तै छ है अँधेरोमा। अब सबै कुरा त खासै देखिएन होला, तर जे होस् माहौल रमाइलो छ। टन्नै बस्ने ठाउँ सर्लक्कै। अनि होटेलहरू बिच साइडमा टन्नै होटेलहरू छ क्या, यता पनि त्यत्तिकै छ, यता पनि टन्नै होटेलै होटेल, उता परदेखि नै होटेल हो, सर्लक्कै होटेल छ।